Hello guys, welcome to my vlog. म चाहिँ हजुरहरूको काका अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज चाहिँ म उता जान लागेको छु, यता आएको थिएँ म, उता डुलघुम गर्दै जाँदैछु है गाइजहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला। पिकनिक जाने भन्थे अब भोलिदेखि, अब कहिले जाने हो थाहा भएन गाइजहरू। हिजै आउने भनेको थिएँ म घर, फेरि पिकनिक जाने भनेर बसेको थिएँ। अब पिकनिक पनि भोलि हुन्छ कि पर्सि हुन्छ थाहा नै फिक्स नै छैन गाइजहरू। त्यही भएर म घर आउँदैछु। अब फिक्स भयो भने जानेछु, फेरि जाने बेला भिडियो बनाउने छु गाइजहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले भोलिको भिडियो हालेको छु, त्यो पनि हेरिदिनु होला गाइजहरू। यो भिडियो पनि हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला गाइजहरू। त्यही नै हो, यति नै। सो गाइजहरू होइन, मैले अस्ति नै हजुरहरूलाई देखाएको थिएँ यतै ड्रागन फ्रुट भनेर, त्यही ठाउँमा आइसकेको छु म है। उता चाहिँ ठुलो बारी छ है, त्यो चाहिँ पाक्न लागिसकेको छ, तर यहाँदेखि देखाउन मिल्दैन किनभने क्यामेराले अलि त्यहाँसम्म भ्याउँदैन गाइजहरू। भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबै देख्नुहुनेछ, राम्रो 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 नराम्रो। गाइजहरू यहाँ चाहिँ धान बोक्ने, धान काटिरहेको छन् गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ। यता चाहिँ धान बोकिरहेको छन् होइन, एक दुईजनाले काटिरहेको छन्, दुई तिनजना पाँच छजनाले काटिरहेको छन्, कोहीले धान बोकिरहेको छन्। यस्तै गर्नुपर्छ गाइजहरू। यहाँ चाहिँ पानी आएको छ, देख्न सक्नुहुन्छ, अस्ति नै सुकेको थियो, अहिले चाहिँ आएको रहेछ। सो गाइज त्यति नै हो। सो गाइज म चाहिँ अलि यता यहाँ आइपुगिसकेको छु, हल्का यता अब हापुर खोलातिर पुग्नेछु। अझै आइपुगेको छैन हापुर खोला। यो खेत कटाएपछि बल्ल आउँछ हापुर खोला। यताको खेत देख्न सक्नुहुन्छ, अलि अगाडिबाट छ होइन। हापुर खोला सबै कटिसकेपछि बल्ल नजिक पर्छ है, खोला कटाउनु पर्ने छ। पानी आएको छ कि छैन खोलामा थाहा भएन है। पानी आएको भए त यता माथिबाट घुमेर यस्तादेखि जानुपर्छ, पानी नआएको भए सिधै जानुपर्छ, सिधै। पानी आएको भएपछि यहाँदेखि घुम्नुपर्छ। सो गाइजहरू त्यति नै हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला, हजुरलाई राम्रो नराम्रो सबै थाहा हुनेछ है गाइजहरू। यो चाहिँ जुत्ता मेरो चाहिँ फोहोर भएको छ पुरै, देख्न सक्नुहुन्छ हजुरहरूले है, फोहोर भएको छ। यो चाहिँ धुलोमा छिटै फोहोर भइहाल्छ है गाइजहरू, हजुरलाई थाहा नै होला, छालाको जुत्ता त छिटै त्यो भइहाल्छ। सो गाइजहरू यो घरमा चाहिँ पहिला कोही पनि बस्ने थिएनन्, अहिले चाहिँ बस्ने रहेछन् मान्छेहरू, कोठा भाडामा होला सायद आफै आफ्नै घरमा पनि बस्न सक्छन्। पहिला चाहिँ कोही पनि बस्ने थिएनन् यो घरमा, आजभोलि चाहिँ बस्छन्। यहाँ चाहिँ बाख्राहरू, बाख्रा साख्रा सबै पाल्ने रहेछन्, कुवा सुवा बनाएको रहेछन् होइन आफ्नै घर त। गाइजहरू कुवा चाहिँ पहिल्यै थियो होला, यहाँ चाहिँ डोरी रहेछ, अल्झिन्छ यसले चाहिँ गाइजहरू। यता चाहिँ हेर्नु यहाँहरूको टोइलेट होला, वासरुम जमजुते छ गाइजहरू। जमजुते चाहिँ धेरै ठाउँमा काम लाग्छ है गाइजहरू, तिहारमा काम लागिरहन्छ जमजुते। जमजुते गोजीमा हालेर हिँड्ने पनि कसैलाई केही हुँदैन अरे गाइजहरू। के भन्छ, रक्षा हो कि रक्षा के भन्छ त्यो हुन्छ गाइजहरू होइन, सुरक्षित हुनुहुन्छ आफू भनेर भनेको सुनेको थिएँ होइन। त्यसैले जमजुते त हामीलाई धेरै आवश्यक पर्ने सामग्री हो है, मतलब आवश्यक पर्ने बोट बिरुवा हो गाइजहरू। यहाँ चाहिँ धान काटेर सुताएको छन्, सुकाएको छन् गाइजहरू, देख्न सक्नुहुन्छ। यसलाई फेरि गोलो पार्छन् होला, मुठा पार्छन् अनि त्यो गर्छन् गाइजहरू, देख्न सक्नुहुन्छ। हामीले चाहिँ खेत अधे आधिएको छौँ, त्यही भएर अब हाम्रो त के गर्नु पर्दैन है गाइजहरू। अगाडि चाहिँ टिप्परले के गरिरहेको छ गाइजहरू थाहा भएन, अहिले वहीँनिर गएर देखिनेछ। नगयो भने टिप्पर गयो भने त थाहा छैन गाइजहरू कस्तो हुन्छ। गाइजहरू मेरो चाहिँ आउँदा आउँदै पेट दुखेको छ किन हो, अलिकति अलिअलि यतातिर त्यो थाहा भएन किन हो, यहाँनिर अलिअलि दुखेको छ। अब यहाँदेखि हाम फाल्नुपर्ने छ गाइजहरू, कसरी हो गाइजहरू म देखाउने छु। गाइजहरू मैले चाहिँ हाम फालिसकेँ है। यतातिर चाहिँ धान पुरै पाकिसकेको छ, तर यहाँ चाहिँ यता यो बारी चाहिँ काटेको रहेनछन्, काट्दै होलान् सायद यो खेतको मतलब बारीमा। यहाँ अझै पानी रहेछ, त्यही भएर काटेको छैनन्। सो गाइजहरू पानी त सुकाइहाल्नु पर्ने हो अब त, किनभने धानमा फेरि असर पर्छ नि त उगिसकेको धानले। मैले अस्ति नै देखाएको थिएँ हजुरहरूलाई, यहाँ चाहिँ तोरी के भएको छ होइन। आज म 3-4 दिनको जाँदैछु घर, उता मामा घरदेखि, किनभने भैलो खेलेर होइन पिकनिक जाने भन्थे, त्यही भएर पनि बसेको थिएँ। अब पिकनिक जाने फिक्स छैन, त्यही भएर अब भोलितिर जाने हुन्छ होला गाइजहरू, भोलि पर्सितिर जाने हुन्छ। त्यही भएर म घर आउन लागिसकेको छु। अब त्यता फेरि होइन झ्याउला, भोलि नै जाने हुन्छ, फेरि घरिघरि को आउनु जाने गरिरहन्छ भनेर बसेको थिएँ, तर भएन। अब जहिले हुन्छ त्यसले जानेछु गाइजहरू होइन। भैलो पनि सक्यो, अनि हजुर भैलो उताको कस्तो भयो होइन कमेन्ट गरिदिनु होला। सो गाइजहरू हाम्रो चाहिँ राम्रो रमाइलो नै भयो होइन, रमाइलो भयो भैलो त। उताको कस्तो भयो कमेन्ट गरिदिनु होला गाइजहरू, कति दिन खेल्नु भयो है त्यो पनि कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि हामी पिकनिक जानेछौँ, कहिले हुन्छ थाहा भएन। जाने बेला मैले भिडियो बनाउने छु, अर्को भिडियो अन्तिमसम्म हेरिदिनु होला। त्यो भिडियो पनि लाइक कमेन्ट त गरिदिइहाल्नुहुन्छ हजुरहरूले है। त्यही नै हो। सो गाइजहरू टिप्पर चाहिँ देख्न सक्नुहुन्छ यहाँ अगाडिको त्यो उचाइहाल्छ किन थाहा भएन। सो गाइजहरू देख्न सक्नुहुन्छ। सो गाइजहरू म चाहिँ यता खोला कटाइसकेको छु, अब घर पनि नजिकै आइपुग्न लागिसक्यो। त्यही भएर आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेर्नेलाई सबैलाई thank you. ल सबैलाई बाई बाई। सो गाइजहरू।